नमस्कार, नेप्से अपडेटमा स्वागत छ। आज नेप्से यहाँ म तपाईँलाई देखाउँदैछु ल। यो 50को मुभिङ एभरेज लाएको छु कि मैले 50को। तपाईँले यहाँ हेर्नुभयो भने योसम्म त पोजिटिभै थियो क्यान्डल होइन, डेलीमा मैले भन्दैछु ल। हेर्नु न, योसम्म पोजिटिभै थियो क्यान्डल, तर आज चाहिँ जस्ट यो मुभिङ एभरेजभन्दा तल आएको छ है। र तर बट हामीले हेर्नुपर्ने चाहिँ हायर टाइम फ्रेममा हो, बुझ्नुभयो। जहिले पनि याद गर्नु, हायर टाइम फ्रेममा मार्केटको स्ट्रेन्थ र विकनेस देखिन्छ है। र तपाईँलाई इन्ट्री र एक्जिट पोइन्ट खोज्नु छ भने लोवर टाइम फ्रेममा जानुहुन्छ, याद गर्नु है त। फेरि भन्छु, तपाईँलाई मार्केटको स्ट्रेन्थ हेर्नु छ भने तपाईँ हायर टाइम फ्रेममा जानु, स्ट्रेन्थ अर विकनेस, कि स्ट्रेन्थ कि विकनेस है त। तर तपाईँलाई इन्ट्री र एक्जिट पोइन्ट खोज्दै हुनुहुन्छ भने तपाईँ लोवर टाइम फ्रेममा जानुपर्ने हुन्छ है त। र स्टिल हेर्नुभयो भने यहाँ अड्केरै बसिरहेको छ यो है, यही जोनमा अड्केर बसिरहेको छ है। स्टिल म चाहिँ पोजिटिभै छु होइन। अब आज भोल्युम पनि हेर्नु भने घटेको छ, यहाँ हेर्नु त, which is good, किनभने भोल्युम घट्दाखेरि भोल्युम घटिरहेछ है। सो राम्रै कुरा यो पनि है त। र एकचोटि म यो इन्डिकेटर लाएर भयो, तर म इन्डिकेटर हटाएर एकचोटि हेर्छु ल, यसको विकमै गएर हेर्छु है, मार्केटको स्ट्रेन्थ देखिन्छ। सो यो मैले पहिले भनेको थिएँ नि, यहाँ र यो भनेको चाहिँ रेसिस्टेन्समा काम गर्छ यसले। र तपाईँले अहिले हेर्नुभयो भने यो क्यान्डललाई, आजको विकली क्यान्डल हेर्नुभयो भने हेर्दा यो जब यो क्यान्डल यहाँ छिर्दो रहेछ, यो रेसिस्टेन्स जोनमा, यो ग्यापमा छिर्छ, तब सेलिङ आएको देखिन्छ है। र जुन दिनदेखि योभन्दा माथि 2751 भन्दा माथि गएर, यानि 2760तिर गएर क्लोज दिन्छ, त्यो बेस्ट हुन्छ सिनेरियो। अब आज के बार हो? आज बिहिबार हो, आज वेनसडे, अब 2 दिन बाँकी छ। अब 2 दिन क्यान्डल पोजिटिभका पोजिटिभ बढाउन थाल्यो भने फेरि यो हरियो क्यान्डल बन्छ है। तर अब बन्छ भन्ने थाहा छैन, तर आशा गरौँ है त। तर यहाँ के छ, यो रेसिस्टेन्स जोनमा चाहिँ स्टिल जो सेलिङ छ है त, माथि जान खोज्छ, सेलिङ आइहाल्छ है। र म तपाईँलाई पहिला अब यताबाट क्वेसन लिन्छु ल। यताबाट पिसिआइएलको के छ? पिसिआइएल 630को बाई गर्दा ठिक होला, मेरो फर्स्ट टार्गेट 800। पिसिआइएल रोक्नु, पिसिआइएल 650मा, ओके, पिसिआइएल 650मा होइन। अब यहाँ त्यति डाटा त देखिएन है, यता डेमा गएर हेरौँ। सो अब मेन भनेको चाहिँ सेलिङ कहाँ छ हेर्नुपर्छ तपाईँले। एउटा सेलिङ हेर्नु, क्यान्डल यहाँ बसेको छ, सेलिङ एउटा यहाँ छ, अर्को सेलिङ जोन क्यान्डल कहाँ धेरै बसेको छ, यहाँ ग्रुप गरेर बनाएर बसेको छ। सो 783, तपाईँले कति भन्छ त्यो 743मा देखिन्छ, यो रेन्जमा पनि देखिन्छ, एउटा ग्रुप बनाएर क्यान्डल बसेको छ, यो रेन्जमा पनि छ है। अहिले यही रेन्जमा सेलिङ जोनतिर छ, योभन्दा माथि बस्ने क्लोज गर्नुपर्छ है। 666मा फर्स्ट सेलिङ जोन, त्यो चाहिँ 743। एसएमएचएलको टार्गेट, ओके म विकमा गरेर हेर्छु ल। सो एसएमएचएलको टार्गेट एकछिन भोल्युमलाई हटाइदिएँ ल, यहाँ डिस्टर्ब गरौँ। सो एसएमएचएल 490तिरको बाई छ होइन। अब यो रेन्जमा बाई त बेस्ट बाई भने यही हो है। तपाईँले 438 यो जोनमा आयो भने उठाउनु हो। अनि सेलिङ जोन भनेको चाहिँ यही हो, सेलिङ जोन यो जोनमा सेलिङ छ। तर त्योभन्दा अगाडि रिसेन्ट सेलिङ कहाँ आएको, यहाँ आएको छ नि, रिसेन्ट सेलिङ यहाँ आएको होइन, हेर्नु त, योभन्दा अगाडि सेलिङ यहाँ आएको होइन। सो रिसेन्ट सेलिङ जहाँ छ त्यहाँ पनि छ है। सो 513 र 553मा छ मेन सेलिङ। केही गरी यो जोनमा भन्दा 560भन्दा माथि गएर क्लोज दिन थाल्यो भने फेरि यो माथि जान्छ। सही भइसक्यो भाइ। अब यो अर्को एउटा कमेन्ट लिइहाल्नु ल, होइन सबै यसमा यस एमाले अप्परको हेरौँ ल, अप्परको हेर्नु, अप्परको है त। सो अप्पर के गर्ने, अब हेरौँ न, यो लोवर विकलाई लिएर यो ग्यापमा असाध्यै राम्रो जोनमा आएको थियो, तपाईँले बाई गर्नुभयो गर्नु, यो जोनमा बाई देखिन्छ है। यो जोनतिर तपाईँले बाई गर्ने हो, यो 195, 193तिर अहिले कति छ, 195 जोनमा हुनुहुन्छ तपाईँ, अहिले सेल जोनमा हुनुहुन्न, फेरि उल्टो काम नगर्नु होला है। तपाईँले बाई यो रेन्जमा बाई हुन्छ, बाई गर्ने हो, सेल नगर्नु। अनि तपाईँ यहाँ सेल गर्नुहुन्छ अनि बाई फेरि माथि गर्नुहुन्छ है, हुँदैन, सेल छ यहाँ, सरी बाई छ यहाँ, यहाँ बाई गर्ने हो। ओके, अब यता आउँ, कमेन्ट भन्नु ल, कहाँ गयो कमेन्टमै देखिनु ल, एनालाइटिकमा पो गयो त मैले एकछिन सबै एकछिन कमेन्ट यताबाट हेर्छु ल।
सो ल, अनि एनएचपिसी 50सँग कति छ दादा? वा एनएचपिसी 58 छ। धेरै नेप्से अल्फामा जाउँ ल, मैले खोलेकै छुइनँ कि आज। नेप्से अल्फामा जाउँ है, अनि यहाँ जाउँ, प्रिमियममा जाउँ, अनि सस्तो सेयरमा जाउँ, अनि यो खुल्छ, अनि ब्रोकर होल्डिङमा आउँ। कता कता छ यहाँ ब्रोकर होल्डिङ? फोर्स इन एनालिटिक, यहाँ ब्रोकर होल्डिङ। अब एनएचपिसी हामी यो हप्ता हेरौँ ल, एनएचपिसी यो हप्ता कसले उठाएको छ, यो हप्ता कति उठाएको रहेछ हेरौँ ल। 58ले 97,000, 35ले 1,13,000 किता। महिनाको हेऱ्यो भने महिनाभन्दा उता नजानु होला हेर्नु है, यी चाहिँ मात्रै हेर्नु। सो महिनाको हेर्नु भयो भने 2,47,000 छ। आज हेरौँ है त, आज के गरेछ, आज 35ले उठाएको छ, 58 केही गरेको छैन। 58ले यता हेऱ्यो भने 58 के छ, 58ले आज बेचेको रहेछ 8,000 किता है। सो यताबाट आउँ है त, बिएसडिसी आउँ ल, बिएसडिसी हेरौँ है त के छ। बिएसडिसी यसलाई विकमा गएर हेर्नु। अब यो हेर्नु, अब यो कस्तो छ भने यो रेन्जमा सपोर्ट थियो, यसलाई ब्रेक गरेको छ हो, यो रेन्जमा सपोर्ट छ है, असल राम्रो सपोर्ट छ। अब के हुन्छ भने नि, यो रेन्जको सपोर्ट ब्रेक गरेपछि फेरि यही जोनमा आयो भने सेलिङ आउँछ कि। यहाँ हेर्नु न, अब हेर्नु, यो जोनमा टच गर्ने सेलिङ आउँछ कि अब है, किनभने यो रेन्जमा सपोर्ट थियो, पहिले सपोर्ट थियो, अब अहिले के भयो, रेसिस्टेन्समा काम गर्छ। सो 447 यानि यसको रेसिस्टेन्सको हो, यानि जुन दिनदेखि यसले 460भन्दा माथि गएर क्लोज दिन्छ नि, फेरि यो पनि माथि जान्छ। एनएलआइसी बोनस खाएर 720 पुग्यो, यो 720 पुग्दैन होला एनएलआइसी। अब हेर्नु अहिले यस्तो छ क्या, अब मेन कुरा के छ भने नि, यिनीहरूमा इम्प्याक्ट परेको छ क्या। अब लाइफमा त त्यति साह्रो परेको छैन, तर नन लाइफमा त इम्प्याक्ट परेको छ। तर अब अहिले कति छ, 750। तपाईँले कति चाहनुपर्ने अरे, एनएलआइसीको बोनस खाएर 720 पुग्यो, यो 720 पुग्यो। अब त कति बोनस दिन्छ त्यसले थाहा हुन्छ है, बोनस दिएर अन्त डिभाइड गर्नुपर्छ, म्याथमेटिक्स छ क्या। मैले मेरो भिडियो पनि छ, मैले बनाएकै छु, हेर्नु त, हेर बोनस सेयर क्यालकुलेसन कसरी निकाल्ने, क्यालकुलेसन गर्ने त्यहाँ छ, हेर्नु त। प्राइस एडजस्टमेन्टको कुरा गर्नुभएको होला तपाईँले, प्राइस एडजस्टमेन्टको कुरा गर्नुभएको होला है। सो 720 अब कता कहाँ जान्छ त्यो अनुसार हुन्छ भन्नुभयो। सो 720 अहिले त भन्न सकिँदैन, कति यसले बोनस दिन्छ त्यो पनि थाहा छैन। रिपोर्ट हेर्नुभयो यसको कस्तो छ, रिपोर्ट एनएलआइसीको रिपोर्ट हेर्नुभयो, एनएलआइसीको रिपोर्ट हेर्नुभयो कस्तो छ, रिपोर्ट हेर्नु पऱ्यो नि। यो राम्रो राम्रो हो, यो फाइनेन्सियल पनि राम्रै हो। 126 रहेछ, 6.4 छ। डिभिडेन्ड हेर्नु न, डिभिडेन्ड पनि 16 21 राम्रो दिएको रहेछ, 21 प्रायः दिइरहेछ, राम्रो छ। बिपिसिएल प्लिज, ओके बिपिसिएल हेर्नु ल, BPCL let's check. So BPCL buy गर्ने जोनतिर आउँदैछ तपाईँ, बाई जोनतिर है। अब सबभन्दा बेस्ट त यही जोन हो बाई गर्ने, यो जोन है, यो जोनतिर बाई जोन क्लोजमा लिन्छु ल म, क्लोजलाई टच गराउनु छ, क्लोज टच भए बाई जोन यतातिर छ है, क्लोजमा छ, अझै तल छ ल, यो जोनमा बाई छ है। सो तपाईँले बाई जोनमै हुनुहुन्छ, बुझ्नुभयो? ल ल यो बाई जोन हो, यहाँदेखि यहाँसम्मको सबै बाई जोन हो। ओके, सो 620देखि 650सम्म बाई रेन्ज छ यसको। ओके, यो रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ है, यो रेन्जमा बाई देखिन्छ। सो तपाईँले बाई रेन्जमा हुनुहुन्छ, बाई गरेर राख्नु है त। र फर्स्ट सेलिङ जोन चाहिँ यहीँ छ, यही हो 697 selling zone, second 757, third 802। आरएनएललाई by and sale John भन्दैन, आरएनएलआई यो अहिले त बाई एन्ड सेल जोन होइन। सो यसलाई यस्तो वाइड रेन्जमा हेरौँ। सो यसले पहिला यहाँको सपोर्टलाई ब्रेक गरेको थियो, ल यसको सपोर्ट खोजौँ पहिला, पहिला यहाँ थियो सपोर्ट हो, ब्रेक गरेको छ यसलाई है। यो सपोर्टलाई ब्रेक गरेर तल आयो, अब यहाँ टच गरेर सेलिङ आउँछ, एकदिन माथि गयो तर फेरि सेलिङ छ। सो अहिलेलाई तपाईँको 452 सेलिङ जोन हो है, यो जोनमा सेलिङ छ, तर यो जोनमा नबेच्नु तपाईँ, नआत्तिनु, नबेच्नु, अलिक माथि जान्छ, पुग्छ 477, 476 मजाले पुग्छ है। अब तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ भने यो जोन पर्फेक्ट बाई जोन हो, 430तिर पर्फेक्ट हुन्छ यसको लागि बाई जोन। मलाई त हजुरको भोइसमा एसएमजिसी, thank you, SMGC हेरौँ ल, एसएमजिसीको के छ स्थिति। सो एसएमजिसी हेर्नुभयो भने यसले हेर्नु न लोवर हाई लोवर हाई बनाउँदै आइरहेछ है, लोवर लो पनि छ, तर यहाँ आएपछि अब यस्तो तपाईँले बाई जोन खोजेको के भन्नुभएको हेरिदिनु, अब यो यसको लकिङ खुलेको हो कि के हो? लकिङ खुले भोल्युमलाई त मैले लकिङ खुले भोल्युम त त्यस्तो देखिँदैन। के छ एसएमजिसीको? एसएमजिसीमा लकिङ खुले जस्तो देखिन्छ त। एसएमजिसी कहिलेको स्टक हो यो फेरि? लकिङ खुलिसक्यो, एप्रिल लकिङ खुलिसक्यो त त्यस्तो सेलिङ पनि आएको रहेनछ यसमा है। भनेपछि फन्डामेन्टली ठिक रहेछ यो, फन्डामेन्टल ठिकै रहेछ किनभने सेलिङ हेरौँ न फन्डामेन्टल ठिकै रहेछ है। र लो क्याप हेरौँ त कति छ, 1.1 अरबको पेड क्यापिटल रहेछ, लो क्यापमै छ यो, सो ठिकठाकै रहेछ है। अब यो बाइङ, अब हेर्नु सबभन्दा बेस्ट भनेको त यो जोनतिर बाई देखिन्छ, तर यो जोनलाई ब्रेक गरेको छैन त, यो जोनलाई ब्रेक गरेको छ, यो जोनतिर बाई देखिन्छ, एकचोटिबाट ठोकेको छ। योभन्दा मेन स्ट्रङ भनेको यहाँ छ, जुन जति धेरै ठोकिन्छ नि, जति ठोक्यो त्यो ठुलो जोन हो। सो यो जोनदेखि यो जोनमा देखिन्छ है, अझै तल जानु। सो यो बाई जोन हो, यो सपोर्ट जोन हो, बुझ्नु है, सपोर्ट जोन हो, डिमान्ड जोन हो है त। र योभन्दा माथि गएर क्लोज दिन्छ नि, यो अहिले 444 छ है, यो जोनलाई टच गरेर तल आएको छ। जुन दिन 480 भन्दा माथि गएर क्लोज दिन्छ नि, माथि जान्छ फेरि यो है त। अहिलेलाई यहाँ के छ, यो भनेको डिमान्ड जोन हो। पहिले यहाँ जोनमा सपोर्ट थियो, अब अहिले के हुन्छ, सप्लाई हुन्छ अहिले है त, सप्लाई आउँछ, त्यही आएको छ यहाँ सप्लाई। एमएलबिबिएलको भनिदिउँ ल, एमएलबिबिएलले पनि धेरैचोटि हेर्नु यहाँ एकदम राम्रो सपोर्ट थियो क्या, यो कस्तो मिठो सपोर्ट थियो, ब्रेक गरिदियो यसलाई है। धेरैचोटि ठोकेको थियो जोनमा, हेर्दा यो जोनमा धेरैचोटि ठोकेको थियो, पहिले पनि यहाँ सेलिङ आएको थियो, एकचोटि दुईचोटि सानो एकचोटि दुईचोटि तिनचोटि है, यहाँ पहिले पनि टच होइन। अब के हुन्छ भने जब यहाँभन्दा तल आयो नि, यो डिमान्ड जोनभन्दा तल आयो, सपोर्टभन्दा तल आएपछि अब सप्लाई आउँछ यहाँ। सो अहिले 1200तिर सप्लाई छ यसको है। जुन दिन 1200भन्दा माथि गएर क्लोज दिन्छ नि, फेरि यो अन्त माथि जान्छ है त। र अहिले बाई जोनतिर आउँदैछ, अर्को डिमान्ड जोनतिर आउँदैछ, र मिठो डिमान्ड जोनतिर आउँदैछ। यो भनेको 1073तिर है त, यो 1073तिर। नबिलको हेरौँ, नबिल राजा हो है। अहिलेसम्म हिस्ट्री हेर्ने भने सबैभन्दा धेरै दिएको नबिलले नै हो। ओके, सो तर यो जोनतिर यो जोनभन्दा माथि चाहिँ के छ भने सप्लाई छ है, किनभने यहाँ रिसेन्टमा सप्लाई आएको जोन हो यो है त। सो जहाँ रिसेन्टमा सप्लाई आउँछ त्यही जोनलाई इफेक्टिभ हुन्छ। सो अहिले अब क्यान्डल त नेगेटिभ बनेको देखिन्छ, यो हद्द भयो सेलिङ भएर यो 540सम्म आउन सक्छ, यहाँसम्म आउन सक्छ, त्यस फेरि माथि जान्छ, धेरै तल आउँदैन है, यो यहीँबाट फर्किन्छ, माथि जान्छ। यो जोनमा राम्रो सपोर्ट देखिन्छ यसको। सर आज बल्ल उठ्यो सर, आज मैले आज बल्ल उठा, शिवम उठाउनु भयो, 680 उठाउनु एकचोटि हेर्नु मजा आयो, तपाईँले राम्रो गर्नुभयो, शिवम उठाउनु भयो, मजा गर्नुभयो, राम्रो गर्नुभयो, 600 300 राम्रो गर्नु। अब 1-2 रुपियाँ घट्यो भने तपाईँले नडराउनु होला। शिवम चाहिँ के छ भने सुपरस्टार हो है, शिवम भनेको सुपरस्टार हो। यो घट्यो भने पनि स्वाट्टै बढिहाल्छ, नआत्तिनु है त। तर हाम्रो हेर्नुपर्ने जोनमै आएको छ, बुझ्नुभयो। अहिले जोन हामीले यही जोनमा हेर्नुपर्ने हो, यो जोनमा सपोर्ट छ है त। यो जोनमा हेर्नु त, यो जोनभन्दा माथि टेक्यो, माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि यहीँ टेक्यो, फेरि यो टेक्नलाई आइरहेछ। अब यो 633 भन्दा तल आयो भने चाहिँ अलिकति नेगेटिभ देखिन्छ अहिलेलाई, 630 भन्दा तल आयो भने चाहिँ नेगेटिभ देखिन्छ होइन, तर तपाईँले आत्तिनु पर्दैन, यहीँबाट फर्किने चान्स छ। र यो तल आयो भने पनि माथि गइहाल्छ फेरि है त। सो शिव मलाई ठिक लाग्छ है। र यो अब हद म्याक्सिमम् आउने चान्स भनेको 600सम्म आउनु सक्छ, आयो भने म्याक्सिमम् आयो भने चाहिँ है। तर यो रेन्जमा अब सपोर्ट छ, यो सपोर्ट ब्रेक गर्नु हुँदैन है, यानि 630 भन्दा तल आउनु हुँदैन, यो यहीँबाट फर्किनुपर्छ। एचपिएल असाध्यै राम्रो देखिन्छ, टप भोल्युम टपमा परेको छ होइन, यहाँ हेर्नु है त एचपिएल यहाँ आउनु, टप टर्नओभर टप भोल्युम, पहिले चुप्लाएर सुतिरहेको मान्छे सिधै टप 10मा आइसक्यो भनेपछि खिचडी पाएको छ यसमा है त, खिचडी छ। अब आज मैले ग्रुपमा पनि हालिदिएको थिएँ, यो मैले ग्रुपमा पनि आज मेरो ग्रुपमा मैले यो हालेको थिएँ एचपिएलको है। सो खिचडी पाएको जस्तो जस्तो देखिन्छ, भोल्युम पनि आइरहेछ, टप 10मा पनि परिरहेछ। सो म पोजिटिभ छु यसको लागि। सो त्यही पनि फर्स्ट सेलिङ जोन भनेको यही हो, 410तिर सेलिङ देखिन्छ यसको फर्स्ट सेलिङ जोन। एकेपिएलको बाई सेल टार्गेट भन्नु नि, एकेपिएलको बाई सेल, एकेपिएलको बाई सेलहरू। सो अहिलेलाई यो रेन्जमा सेलिङ आउँछ है, यो रेन्ज भनेको नि यो रेन्जमा चाहिँ सेलिङ छ, ग्यापमा सेलिङ छ ल। सो यो भनेको सेलिङ जोन हो। ओके, सो यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ। सो अब तपाईँको बाई रेन्ज खोज्दै हुनुहुन्छ भने अब बाई कहाँ जाने मिल्छ? सो सबभन्दा बेस्ट भनेको त बाई यही हो, सबभन्दा बेस्ट भनेको है।
740, 240तिर यो रेन्जमा आयो भने मजाले उठाउनु, आँखा चिम्लेर उठाउँदा हुन्छ, यो रेन्जमा उठाउँदा हुन्छ तपाईँले। Signal thank you, thank you. इएसपिएलको best buying point, इएसपिएलको best buying point. So भोल्युमलाई किन हटाउँ ल। ओके, सो अब यो हेर्नु भने यसको यो एकदम राम्रो सपोर्ट छ क्या यो रेन्जमा, यसलाई तर ब्रेक गरिदिएको छ है, ब्रेक गरेको छ, असाध्यै राम्रो एकदम स्ट्रङ सपोर्टको जोनलाई ब्रेक गरेको छ, किनभने यहीँबाट माथि गएको यो हो, फेरि फर्केर यिनै आयो हो। अब हेरौँ त मेन समस्या के छ भने यो सपोर्ट थियो पहिले, एकचोटि तल आयो। अब के हुन्छ, सपोर्ट भएर तल आएपछि त्यही जोनमा पुगेपछि के हुन्छ नि, सेलिङ आउँछ। हेर्नु यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ हो। अब 379 भनेको यसको सेलिङ जोन हो। ओके, तपाईँले बाइङ जोन खोजेको होइन, best buying zone. Okay, best buying zone त अब हेर्नु, अब यो जोनलाई तल आउँदा खोजिरहेको छ है। अब अहिलेको लागि हेर्ने हो भने चाहिँ अब अहिले 700 327तिर पनि हेर्न सकिन्छ है। यसको लोवर विकतिर पनि हेर्न सकिन्छ, 329तिर देखिन्छ, अर्को 329तिर देखिन्छ। भाइ साहब एसपिएल मैले एसपिएलको भन्दिनँ ल, एसपिएलको मैले भनिदिइसकेँ। टिपिकेएचएलको सेलिङ जोन, टिपिकेएचएलको सेलिङ जोन हेरौँ है ल। सो यसमा डाटा पुगेन, त्यसैले म डेमा जान्छु है। सो फर्स्ट सेलिङ जोन भनेको यही हो, सजिलो छ, योभन्दा माथि छ फर्स्ट सेलिङ जोन है, र राम्रो छ, यो जोनमा सेलिङ छ। सो अझ इम्पोर्टेन्ट 500 592मा सेलिङ छ यसको। एमसिएच एनालाइसिस एमएचसिएल 380मा किन्नुभएको, एमएचसिएल एनालाइस फन्डामेन्टल पनि हेर्ने गर्नु, 380मा किन्नुभएको, 380मा किन्नुभएको, तपाईँ त तल आएछ त। ल हेर्नु न, लकिङ फुल जस्तो छ होइन, स्वाट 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 स्वाट। अब यो हेर्नु न, यो जोनमा राम्रो सपोर्ट थियो, यो जोनमा राम्रो सपोर्ट थियो, ब्रेक गरिदियो हो। सो यो जोनमा सपोर्ट थियो, राम्रै थियो, ब्रेक गरेर तल आयो। अब के हुन्छ भने नि, यो जोन जब जब यो छेउछाउतिर पुग्छ नि, यो जोनको सेलिङ आउँछ। सो अहिलेलाई 350 360भन्दा माथि गएर क्लोज दिनुपर्छ, अनि मात्र माथि जान्छ, बुझ्नुभयो। अहिले त तल, अब यसमा यो यसमा चाहिँ सप्लाई आउँछ, यो जोनमा सप्लाई एस आउँछ, सप्लाई आउँछ, बुझ्नुभयो। केबिएसएस राम्रो छ, बुझ्नुभयो। अहिले यसको लकिङ पनि जस्ट खुलेको छ है, फन्डामेन्टल ठिक छ, यो स्टक ठिक छ होइन। अब तपाईँले उठाउन खोज्नु भएको होला होइन, उठाउनको लागि। सो अहिलेलाई यो रेन्जमा 880तिर उठाउनु रिस्क अलिक कम हुन्छ, यो रेन्जतिर 880तिर उठाउँदा ठिक छ यसको है। 880तिर आयो भने मैले पनि रिस्क लिन सक्छु क्या, रिस्क लिन सक्छु। 880तिर आयो भने एकचोटि फन्डामेन्टल एकचोटि हेरेर लिन सकिन्छ रिस्क है त, क्यान्डलहरू हेरेर रिस्क लिन सकिन्छ। भोल्युम हेर्नु त, तर अहिले पनि भोल्युममा धेरै आइरहेछ भन्नु, सेलिङ भइरहेछ बुझ्नुभयो। नकिन्नु अहिले, किनभने नि तपाईँ भोल्युम आइरहेछ क्या यसको, भनेपछि अहिले नकिन्नु, तल अझै तल आउँछ है, बुझ्नुभयो। म मेरो शब्दलाई पछाडि म ब्याक लिएँ, अघि मैले म किन्छु भने म किन्दिनँ, किन मैले भोल्युम हेरेको थिइनँ क्या। हेर्नु न यहाँ हेर्नु, अगाडि हेर्नु त, सुतेको हेर्नु, यहाँ हेर्नु सुतेछ सबै। यहाँ अगाडि के गरेछ हेर्नु, सुतेको छ कि छैन हेर्नु, अगाडि यहाँ भोल्युम छ देख्नुभयो, सब सुतेको छ। तर एक्कासी यहाँबाट भोल्युम आयो, किन किन किनभने त यहाँ लकिङ खुलेको छ नि त, सो यहाँ बेचिएको छ, सो भोल्युम पनि धेरै आयो होइन। सो नकिन्नु अहिले, अझ तल आउने चान्स छ, तल आउने चान्स छ अझै है, एक दुई दिन नकिन्नु। एलइसी बाई जोन, एलइसीको बाई जोन हेरौँ ल, एलइसीको बाई जोन है, एलइसी लिबर्टी एनर्जीको बाई जोन। सो अब यो जोनलाई टच गर्यो, सेलिङ आयो, जहाँ रिसेन्ट योभन्दा रिसेन्टमा सेलिङ यही आएको थियो नि, सो यिनै आएको छ। अब यसको बाई जोन अब तपाईँले किन्ने हो भने बाई जोन यही जोनमा हेरिन्छ है। सो तपाईँ 210तिर हेर्नु बाई जोन। अरू कसै एनएलबी, ओहो कहाँ एनएलबी किनेको यार। अब एनएलबी त टेन्सन यहाँ हो नि त, यो त स्टक किन धेरै माथि जान्छ है, हेर्नु न यो धेरै माथि। अब हेर्नु यो जोन भनेको चाहिँ असाध्यै इम्पोर्टेन्ट जोन हो। यो जोन ब्रेक गर्यो भने टेन्सन हुन्छ, टेन्सनमा पर्नुहुन्छ तपाईँ, तल आउँछ। यो जोन एकदम इम्पोर्टेन्ट जोनमा आएछ यो है। यो जोन ब्रेक गर्नु हुँदैन, ब्रेक गऱ्यो भने टेन्सनमा पर्नुहुन्छ तपाईँ है। सो अब यो जोन इम्पोर्टेन्ट जोनमा तल तल आएको छ, यहाँ अलिक सेलिङ पनि भएको देखिन्छ। सो तपाईँले इम्पोर्टेन्ट मार्क गर्नु यो जोनलाई 500 कति 5543। र म सजेसन कहिले पनि किन्ने गर्दैन कि यस्तो स्टक म किन्नु भन्छ, किनभने नि तलमाथि केही भयो भने तपाईँ सेलरै पाउनुहुन्न यस्तो स्टकमा, तपाईँ बेच्दै पाउनुहुन्न, बेच्न सक्नुहुन्न क्या है, सेलरै हुँदैन। सो यस्तो स्टकमा खेलाडी छिर्दा पनि छिर्दैन।
बिजिएचएलको के भन्नु, बिजिएचएल 700, बिजिएचएल कति अरे 750, बिजिएचएलको कतिको बाई छ अरे 750को होइन, के हो त? ओके, अब त्यो डेटा पुगेन, त्यसैले मैले विकमा डेमा जान्छु। सो अब हेर्नु यो जोनमा एकदम पहिला सपोर्ट पनि हेर्नु त, असाध्यै राम्रो सपोर्ट थियो नि। हेर्नु न यहाँ आयो, हेर्नु यहाँ टेको ट्वाक्क फेरि टेको, यहाँ के देखिन्छ हेर्नु, यहाँ एकचोटि भयो, फेरि माथि गयो, फेरि टेको टेको गऱ्यो है। सो यो जोनमा सपोर्ट छ बुझ्नुभयो, त्यसैले यहाँ जतिखेर पनि यो जोनमा सेलिङ आउँछ। र अहिले पनि हेर्नु यो हप्ता पनि यहीँ आएर टच गरेर तल आएको छ। सो 700 800 भनौँ न, 2 रुपियाँको लागि के 1 रुपियाँको लागि, सो 800मा यसको सेलिङ छ बुझ्नुभयो। सो सेलिङ छ, भोल्युम अस्ति त आएको देखिन्छ तर अहिले चाहिँ भोल्युम त्यस्तो देखिँदैन, सेलिङ जोन छ, सेलिङ छ यसको है। सो 800मा सेलिङ छ। र मैले आज सबै कमेन्ट पढ्दै यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।